भयो, सुरु गरौँ। नमस्कार अनि हार्दिक स्वागत छ। यति बेला हामी एफएम रेडी स्टार 95.3 मेगाहर्ज र युट्युबमा रेडी स्टार टिभी मार्फत तपाईँको माझमा आएका छौँ। आज एफएम रेडी स्टार 95.3 मेगाहर्जले विभिन्न भ्रष्टाचार कुरीतिको संस्कारको विरुद्धमा हिजोदेखि नै स्थापना कालदेखि नै आवाज उठाउँदै त्यसको गहिराईसम्म पुगेर वास्तविकता के हो र दोषीलाई कारबाही र पीडितलाई न्यायसम्मका कामहरू पनि विगतका दिनमा गर्दै आएको छ र विभिन्न कार्यक्रम मार्फत तपाईँहरूको माझमा हामी जनताको माझमा पुगेर जनताका समस्या के कस्ता छन् यस्ता विषयमा हामी विशुद्ध रूपमा तपाईँको माझमा आउने गर्दछौँ र यस्ता भिडियोहरू समेत पस्किने गर्दछौँ। आज कैलालीको लम्कीचुहा नगरपालिका वडा नम्बर 3 बलचोरमा रहेको यो शिविरमा छौँ। यति बेला तपाईँको माझमा मैले दृश्य देखाइरहँदा मेरो पछाडिको ब्याकग्राउन्डमा तपाईँ देख्न सक्नुहुन्छ, यो हो बलचोर शिविरका चौधरी समुदायले एउटा आफूलाई जुन जग्गा सरकारले दिएको छ त्यो सरकारले दिएको जग्गामा पनि भ्रष्टाचार भएको छ। सरकारी कर्मचारीको मिलिमत्तमा यसै ठाउँका अगुवा भनाउँदाहरूले 100 रुपियाँको मालपोत कार्यालयको बिल दिएर 4-4 हजार 4500 रुपियाँ पचाएको पनि यहाँ देखिएको छ। यहाँ पीडित यो तपाईँले दृश्य देखिराख्नु भएको छ। यो भिडियोमा तपाईँले पछाडिको ब्याकग्राउन्डमा जनताहरू देखिराख्नु भएको छ। चौधरी समुदाय हुनुहुन्छ उहाँहरू। उहाँहरूले नेपाल सरकारले जुन आफ्नो मुक्त कमैया पुनर्स्थापना पछिको बसेको अथवा विभिन्न ठाउँबाट बाढी पीडितको नाममा होस् या उनीहरूको पुनर्स्थापनाको लागि यो ठाउँमा बसाइएको थियो भने त्यसैमा पनि यहाँ विभिन्न एउटा भ्रष्टाचारीहरूले यहाँ आफ्नो स्थान बनाएर दिनभरि आफ्नो जीविकोयापन गर्नको लागि, आफ्नो छाक टार्नको लागि गिट्टी कुटेर बालुवा चालेर मजदुरी गरेर कमाएको पैसालाई उनीहरूले एकै नजरमा 4-4 हजार रुपियाँ 4500 रुपियाँका दरले जग्गा बनाउने न्युमा उहाँहरूले चाहिँ जुन यस्तो करतुत देखाउनु भएको छ, यसको विरुद्धमा उहाँहरू आज यो होमस्टे को जुन एउटा बोर्ड लगाइएको छ बलचोरको यो चौराहामा नै उहाँहरूले नाराबाजी गर्दै हुनुहुन्छ, हाम्रो पैसा फिर्ता गर्नु पर्यो, हामीले चाहिँ नभए माथिल्लो निकायसम्म जान्छौँ भन्ने खालको आफ्ना दुःख व्यक्त गर्दै उहाँहरूले यो नारा जुलुस गरेको अवस्था छ। यति बेला हामी तपाईँको दृश्य हाम्रो तपाईँसँग हामी देखाइरहेका छौँ। एकजना हाम्रो यहाँ नजिकै हुनुहुन्छ, क्याप लगाउनु भएको छ, उहाँसँग कुराकानी गर्छौँ। हजुरको नाम? राधा किशन चौधरी। यो के भएको वास्तवमा यो बलचोर शिविरमा तपाईँहरूले लाल पूर्जा पाउनु भएको छ। लाल पूर्जा पाउँदै गर्दा यहाँ 4500 रुपियाँ 4000 लिनुभयो, 5000 4000 लिए र हामी त्यसैमा आन्दोलन गऱ्यौँ भनेर तपाईँहरूले अहिलेसम्म आन्दोलन गरिराख्नु भएको छ। यसको बारेमा अलिक विस्तृत जानकारी गराइदिनुहोस् न।
यसको बारेमा लाल पूर्जा तपाईहरूलाई अर्को 10 वर्षपछि साट्नुपर्छ भन्ने हिसाबले हाम्रो अगुवा कार्यकर्ताहरूले हामीलाई भने। त्यसपछि हामीहरूले अर्को लाल पूर्जा 10 वर्षमा राजस्व तिर्नुपर्छ भनेर हामीलाई भन्दाखेरि हामी के अरे वडा कार्यालयमा जाँदा सिफारिस दिने सचिवहरू अनि उहाँको कर्मचारीहरूले पहिला नगरपालिकाको राजस्व जग्गाको राजस्व तिर्यौँ 150 रुपियाँ। त्यसपछि त्योभन्दा अगाडि अगुवा कार्यकर्ताहरू हाम्रो गाउँको 150 रुपियाँको दरले 10 वर्ष इन्टु गरेर 1500 रुपियाँ ल्याउनु भनेर हामीले भनेका थिए। तर हामी त्यहाँ जाँदाखेरि बुझ्दाखेरि त्यहाँ मालपोत के अरे नगरपालिकामा राजस्व बुझाउँदाखेरि 150 रुपियाँको हिसाबले एक वर्षको मात्रै 9 वर्षको छुट गरेर एक वर्षको राजस्व लियो। त्यसपछि वडा कार्यालयमा जाँदा उसले हाम्रो सिफारिस माग्दाखेरि उसले 600 रुपियाँ त्यहाँ 600 रुपियाँ भन्यो। त्यसपछि हाम्रो गाउँमा वडा कार्यालयको सचिवले आउँदाखेरि हाम्रो स्कुलमा बसेर तपाईँहरूको लेख्ने काम म गरिदिन्छु भनेर हामीसँग 695 रुपियाँ बनायो
पर व्यक्ति
पर व्यक्ति 695 रुपियाँ लियो। त्यसपछि हामी 4-4 हजार रुपियाँ उठायौँ टिकापुर मालपोत कार्यालयमा जाँदा।
यहाँ तपाईँहरूले पैसा उठाएर को व्यक्तिलाई दिनुभयो पैसा?
यो पैसा यसरी गयो हेर्नुहोस्। यहाँको निर्णय गरेर रहेछन् बरघर मार्फत समूहको अगुवा मार्फत पैसा उठाउने भनेर, तर हामीलाई जानकारी दिएन। जानकारी नदिँदाखेरि मैले नै त्यसको विरुद्धमा मैले के बोलेँ, मैले भने यो यस्तो पैसा उठाउने भनेपछि नै अगुवा मार्फत र टोल मार्फत जानकारी दिएर हामीलाई पैसा उठाउन भन्नुहोस्, कुन हिसाबले मिलाएको हो, कहाँ जाने हो पैसा भनेर भन्दाखेरि मलाई एकदमै नराम्रो हिसाबले दृष्टिकोणले उसले बर्गरले हेऱ्यो। त्यसपछि 100 रुपियाँको हिसाबले पनि मिलायो उसले, एउटा धनगढीबाट कसलाई बोलाएर ल्याउँछु भनेर 100 रुपियाँ पहिला उठायो, त्यसपछि उताको 150 रुपियाँ लियो, त्यसपछि ऊ आएर मालपोत कार्य के अरे वडा कार्यालयमा 695 रुपियाँ लियो, अनि मालपोत कार्यालयमा 4000 रुपियाँ लियो।
वडा कार्यालयमा 695 रुपियाँ के को लग्या हो?
हेर्नुहोस्, उसले के भन्यो, वारा सिफारिस म दिन्छु, सिफारिसको बिल दिन्छु भन्यो, तर हामीले बिल पनि दिएन।
के भनेर लग्नु भएको थियो उहाँले? के को सिफारिस हो?
लाल पूर्जा निकाल्नको लागि
लाल पूर्जा निकाल्नको लागि लम्कीचुवा नगरपालिका वडा नम्बर 3 को वडा कार्यालयबाट सचिवजी आउनुभयो।
3को
695 रुपियाँको के बनाउनु भएको थियो उहाँले?
695 रुपियाँको उसले खै के हो भरपाई लेख्नु भएको थियो, सब संयुक्त रूपमा एउटा भरपाई लेखेर अनि पर व्यक्तिको 695 रुपियाँ लियो। त्यसले
उहाँले त्यो बिल पनि दिनु भएन।
बिल पनि दिएन, बिल दिन्छु भन्यो,
अनि जो तपाईँहरूले त्यो 4000 रुपियाँ उतातिर उहाँ मालपोतमा बुझाउनु भयो, त्यो अलग्गै दिनुभएको थियो, त्यसको पनि तपाईँहरूलाई बिल मिलेन।
त्यो अलग्गै दिएन, त्यो अलग्गै दिएन। बिल मिल्यो, बिल पनि छ, तर बिल यसको छापसाप केही पनि हानेको छैन।
बिल देखाउनुहोस् न खोइ।
यो 16 जनाको
यो मालपोत कार्यालय टिकापुर कैलाली लेखिएको छ, यसमा छाप पनि छैन।
हजुर छाप पनि छैन।
भरथरी राज चौधरी भन्नुभएको छ, समेत 16 जनाको यहाँ 1600 रुपियाँ मात्र, 16 भनेपछि 100 का दरले लगिएको छ यो।
हजुर 200 भनौँ, होइन दुईवटा बिल दिएको थियो, एउटा साथी लिएछ 200को दरले 3200 रुपियाँको बिल दियो।
यसमा 100 रुपियाँ दुईटा 200को दरले एकजना 200को दरले दिएको। यो यहाँ पैसा बुझ्ने व्यक्ति बडघर भन्नुभएको थियो, अर्को समूह मार्फत समूहको अध्यक्ष भन्नुभएको थियो, उहाँको नाम खुलाइदिनुहोस् न।
हजुर हाम्रो समूहको अध्यक्ष नभएको कारणले एउटा कोष अध्यक्ष चन्द्र चौधरीलाई हामीले पैसा उठाएर दियौँ। उहाँ चाहिँ उठाएर मालपोत कार्यालयमा बर्गरलाई दिन बर्गर बुझेन। त्यसपछि एउटा व्यक्ति त बुझ्नै पर्यो भन्ने हिसाबमा चन्द्र सरले भर्थरी राजको हातमा पैसा दिनुभयो। त्यसपछि भर्थरीको हातबाट उहाँ गयो बर्गरको हातमा, बर्गरको हातमा पनि गएन, सिधै कहाँ बर्गरभित्र लगेर अरूलाई दिलायो पैसा त्यहीँ मालपोत कार्यालयमा।
त्यही मालपोतमा। त्यो नाम के भन्नुभयो?
हजुर
नाम भनिदिनुहोस् न, जो अहिले तपाईँले भनिराख्नु भएको थियो बडघरको नाम।
ए बर्गरको नाम मिनु चौधरी,
मिनु चौधरी। कहाँ हुनुहुन्छ अहिले उहाँ?
उहाँ अहिले घरमै हुनुहुन्छ।
उहाँ पैसा तपाईँले उहाँको हातमा दिनुभयो या अर्को सचिवमा दिनुभएको छ, अर्को समूह सचिवलाई,
हाम्रो समूह कोषाध्यक्षलाई दिएको हो, कोषाध्यक्षले उहाँको हातमा दिनुभयो।
कोषाध्यक्षलाई? कोषाध्यक्ष कहाँ हुनुहुन्छ अहिले?
कोषाध्यक्ष अब यहीँ हुनुहुन्छ।
अहिले तपाईँले पैसा कोषाध्यक्षलाई दिनुभएको सबैले जम्मा गरेर
हजुर हजुर, एकमुष्ट हामी सल्लाह गरेर जम्मा गऱ्यौँ। 16 जनाको 64,000 रुपियाँ उठाएको थियो, 64,000 त होइन उठाएको थियो। अनि त्यो पैसा चाहिँ हामीले बर्गरको हातमा दिँदा उसले बर्गरले बुझ्न खोजेन, भर्थरी राजको हातमा जम्मा गऱ्यो। त्यसपछि अब कोठामा लगेर खै कहाँ दियो उसले। अनि बिल चाहिँ ल्याएको यही बिल हो, बिल हामीले पाएको थिएनौँ, उसले फाल्न लगाएको थियो, मैले बिलले फाल्नु पर्दैन, मैले लिइहालेँ।
यही बिल हो। धन्यवाद। यस्तै हामीले यो घटना यहाँ मात्र नभएर तपाईँको जानकी गाउँपालिका वडा नम्बर 8मा रहेको पाल बजार शिविरमा पनि यस्तै भएको थियो र भर्खरै मात्रै त्यहाँका केही प्रबुद्ध व्यक्तिहरूको सहयोगमा भर्खरै मात्रै हिजो पैसा बाँडिएको छ। यसै विषयमा म एकजना यहाँ हुनुहुन्छ, एउटा भगत पनि हुनुहुन्छ जस्तो लाग्छ, उहाँले एकदमै गरिराख्नु भएको छ, सायद एकदम पीडित पनि हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। हजुरको नाम?
म नाम चन्द्रराम हो, चन्द्रराम डङ्गोर हजुर।
तपाईँले पैसा कति बुझाउनु भएको थियो त्यहाँ?
वहाँ मालपोत में तो हमारे हजुर 4000 बुझैली।
मालपोतमा 4000 बुझाउनु भयो।
हजुर।
तपाईँ आफै गएर बुझाउनु भयो कि कसैको हातमा दिनुभएको थियो?
अब हमार सचिव रहे विराट, मैं को सदस्य हूँ अपन समूह के, चमेली समूह के। तर मैं अब चमेली समूह जो सचिव रहे, सचिव के हाथ में देनु हजुर।
तपाईँ कोषाध्यक्ष हुनुहुन्छ, पैसा तपाईँलाई दिएको हुन्, 64,000 रुपियाँ तपाईँलाई दिनुभयो,
हजुर हुन्छ सचिव भरथरी राज चौधरी।
भर्थरी राज चौधरीलाई तपाईँले दिनुभयो, तपाईँलाई जनताले पैसा तपाईँलाई दिए, तपाईँले भर्थरी राजलाई दिनुभयो,
हजुर हजुर हजुर। सबैजना थियौँ सर, त्यहाँनिर सबै पुरै समूहको मान्छे थिए। आउने बेला अब त्यो भिनाजुलाई दिएँ सचिवलाई, किन अब भिनाजुले अब त्यो बर्खरीको हातमा।
पैसा तपाईँले सचिवलाई दिनुभयो, सचिवले भर्थरी राजलाई दिनुभयो र
हजुर हजुर हजुर, बर्खरी मिनु चौधरीलाई।
मिनु चौधरीलाई दिनुभयो र त्यो पैसा त्यहाँबाट कता गयो जानकारी भएन।
हजुर भएन सर, हामी आइगयौँ आइसक्यौँ।
यसै एकजना अर्को एकजना महिला हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। हजुरको नाम?
हामी यसै गरी विविध कुराकानी गर्दैछौँ। हामीले तपाईँको माझमा एकजना व्यक्ति हुनुहुन्छ, उहाँसँग फेरि कुरा गर्छौँ। उहाँ पनि पीडित नै हुनुहुन्छ। हजुरको नाम?
मेरो नाम फुलराम चौधरी हो।
फुलराम चौधरी।
हजुर
यो शिविरमा बस्दै हुनुहुन्छ, लाल पूर्जा पनि पाउनुभयो।
हजुर।
यो पैसा दिँदाखेरिमा त्यो पैसाको जोखो कसरी गर्नुभएको?
अब समूहबाट उठायो होइन सर, समूहबाट उठायो, व्यक्तिबाट हामी 10 जना थियौँ।
जस्तो अब तपाईँले 4000 रुपियाँ दिनुभएको छ, 4000 रुपियाँ दिँदाखेरिमा त्यो 4000 कहाँबाट ल्याउनु भयो?
हजुर हजुर। 4000 अब व्यक्तिबाट उठाएर, जो कि समूहको व्यक्तिबाट उठाएर
ठिक छ, तपाईँले कहाँबाट ल्याउनु भयो पैसा? मजदुरी गरेर ल्याउनु भयो कि कहाँबाट ल्याउनु भयो?
मजदुरी गरेर सर, हामी ढुङ्गा पल्टाएर जाली बाँधेर सर, हामी त यस्तो गर्नु।
त्यसो भए तपाईँहरूले चाहिँ एकदम मजदुरी गरेर पैसा ल्याउनु भयो।
हजुर, मजदुरी गर्न जान्छौँ, कहिले सान लगाउन त के के काम गर्छौँ गर्नुपर्छ आफ्नो पेटको लागि सर।
पेटको लागि आफ्नो पेटलाई लात हानेर पनि जग्गा घरबास चाहिन्छ भनेर पैसा दिनुभयो।
हजुर चाहिन्छ। हजुर हजुर
तर त्यहाँ त्यस्तो नभएर 100 रुपियाँमा काम बन्ने, तर 3900 रुपियाँ त्यसै फाल्तु लगियो।
हजुर हजुर। फल्टु लाग्यो सर, के गर्ने सर, अब हामी नजान्ने नसुन्ने मान्छे सर, हामी त यस्तो हुनु
एकदमै अहिले पीडामा हुनुहुन्छ तपाईँ।
क्रिएटिभै छौँ हामी।
यस्तै तपाईँको माझमा फेरि पनि एकजना महिला हुनुहुन्छ, उहाँसँग कुराकानी रुँदै हुनुहुन्छ सायद उहाँ। हजुरको नाम?
रामदुलारी देवी चौधरी।
राम दुलारी देवी चौधरी। तपाईँले कति पैसा दिनुभएको थियो?
वडा कार्यालयमा 700,
वडा कार्यालयमा 700 दिनुभयो। अनि उता मालपोतमा कति बुझाउनु भयो?
मालपोतमा 4200 150 रुपियाँ।
4000 रुपियाँ दिनुभयो। मालपोतमा 4000 रुपियाँ दिनुभयो, उता त्यति दिनुभयो। र तपाईँलाई बिल दियो कि दिएन उताबाट?
बिल छैन सर।
बिल छैन।
हजुर।
तपाईँले डाइरेक्ट गएर मालपोतमा बुझाउनु भएको हो कि कसैलाई यहाँ कसैलाई दिनुभएको थियो? कसलाई दिनुभएको थियो यहाँ?
चुम्की चौधरीलाई बुझाएको, चुम्की चौधरीले उहाँ बुझाउनु भयो मालपोत कार्यालयमा।
हजुर, 4000 रुपियाँ दिनुभयो उहाँ चुन्की चौधरीलाई।
4000 एक एक मनान क्या
700 त उहाँ वडा कार्यालयमा,
वडा यहाँ वडा कार्यालयमा 700 दिनुभयो, उता 4000 दिनुभयो। त्यो पैसा कहाँबाट ल्याउनु भयो तपाईँले?
4000 हामी ऋण गारेर ल्याएको सर।
ऋण गाडेर ल्याउनु भयो।
हजुर,
ऋण गाडेर ल्याउनु भयो। अनि त्यो ऋण गाडेको ब्याजमा कति कति महिनाको तपाईँको 100 गडा 3 दरले पैसा निकाल्नुभयो, त्यहाँ दिनुभयो।
ब्याजमा। हजुर,
अब अहिले के छ, पैसा दिने छाँटकाट कसैको छ कि छैन? यहाँ जो अगुवाहरू थिए त्यहाँ दिनुभएको थियो, तिनले पैसा दिन्छु भनेको छन् कि के छन्?
त्यो त थाहा छैन सर, दिन्छन् कि दिँदैन।
यस्तै उहाँसँग पनि कुराकानी गरौँ। अलि एकजना फेरि त्यहाँभन्दा पछाडि पनि हुनुहुन्छ।
बोलो न।
हजुरको नाम?
मेरो नाम चुन्की देवी चौधरी हो।
चुन्की देवी चौधरी। तपाईँ पनि 4000 दिने भित्र हुनुहुन्छ तपाईँ पनि?
हजुर, म सृजनशील समूहको अध्यक्ष हो। अनि पैसा उठाएर बर्गरजीले पैसा उठाउनु पर्छ भन्नुभएको, अनि पैसा उठाएर सब समूहले 30 जनाले 4-4 हजार उठाएर दिनुभयो। अनि 700-700 वडा कार्यालयमा दियौँ, त्यो पनि बिल मिलेन। अनि त्यसपछि हाम्रो समूहको मेरो हातमा थियो 1,20,000, 1,20,000 त्यहाँ मालपोत कार्यालयमा टिकापुर मणिराम चौधरीलाई बुझाएको, त्यसले हामीलाई बिल दिएन।
पैसा तपाईँले बुझाउनु भएको हो।
हजुर हजुर हजुर,
तपाईँले यहाँबाट जम्मा गरेर मणिराम चौधरीलाई दिनुभयो। मणिरामले दिँदाखेरिमा बिल दिएनन्।
बिल दिएन
अनि यति पैसा लाग्छ भनेर उनीहरूले भने हुन्।
भने हुन् मणिराम चौधरीले बर्गरलाई भने होला, बर्गरले हामीलाई समूहको अध्यक्षलाई।
तपाईँले दिँदाखेरिमा डाइरेक्ट मणिराम चौधरीले हातमा दिनुभयो पैसा तपाईँले आफूले दिनुभयो?
हजुर हजुर
तपाईँ यो सृजनशीलको अध्यक्ष
हजुर अध्यक्ष। अनि त्यसपछि लाल पूर्जा दिने बेला दिपु, अनि पैसा बुझ्ने 1,20,000 बुझ्ने बेला मणिराम चौधरी।
दिपु भन्ने को हुन्?
यही गाउँको।
कहाँ हुनुहुन्छ दिपु भन्ने?
अहिले खोइ कहाँ हुनुहुन्छ थाहा छैन।
अहिले बेपत्ता हुनुहुन्छ, फरार हुनुहुन्छ अहिले।
हजुर
मणिराम चौधरीलाई भेट्नुभयो तपाईँहरू अहिले गएर?
नाइ।
भेट्नु भएको छैन।
हजुर
यो मालपोत कार्यालयको वकिल हुनुहुन्छ उहाँ।
हजुर। अनि त्यसपछि फेरि 150-150 उठाउनु पर्छ भन्दाखेरि अनि 150-150 उठाएर 30,000 बुझाउनु पर्नेछ भन्दाखेरि हामीले अनि 150-150 उठाएर मेरो समूहको पनि अनि अरू समूहको पनि अनि 30,000 बुझाउने ठाउँमा त्यसपछि 20,000 मात्रै बुझाएको छौँ मणिराम चौधरीलाई, त्यही पनि एक टुक्रा बिल पनि मिलेन।
नहीं हो, सहयोगी हो कि मतलब वो सहयोगी करना कहीं मर कहीं मोर कुछ नहीं उखाड़ पाई कहे।
अन्त फेरि तपाईँहरूले 4000 भन्दा फेरि पहिला 150 रुपियाँ पहिला दिनुभयो, अनि त्यसपछि फेरि 4000 दिनुभयो।
सुरुमै पहिल्यै 150 उठाएर नि 20,000 दियौँ। हजुर, फेरि 4,000,
150 अलग, 4000 अलग, अनि वडा कार्यालयमा 695 अलग।
150 अलग। हजुर हजुर।
यसरी तपाईँहरू लुटियो।
दर्शक महानुभावहरू, श्रोताहरू, यति बेला हामी एफएम रेडी स्टार 95.3 मेगाहर्जको युट्युब च्यानल रेडी स्टार TV मार्फत तपाईँको माझमा छौँ। यहाँ समस्यामाथि समस्या थुपारिएको छ। यहाँसम्म कि वडा कार्यालय लम्कीचुवा नगरपालिका वडा नम्बर 3 को कार्यालयले पनि यहाँ 695 का दरले के कतिको के कामको लागि हो भनेर नखुलाएरै बिल नदिएरै यहाँ पैसा हडपेको छ भने उतातिर 150 रुपियाँ पहिला र त्यसपछि 4000 रुपियाँ लगेर यहाँ दुःखमाथि दुःख अथवा जुन काटिएको घाउमा नुन चुक छर्ने काम भएको छ, जहाँ पीडा छ अझ तीमाथि पीडा थुपार्ने काम गरिएको छ। यसै विषयमा एकजना यही समाजका समाजसेवी पनि हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। हजुरको नाम?
राजकुमार चौधरी, लम्कीचुवा नगरपालिका वार्ड नम्बर 3 बलचर।
राजकुमारजी, यहाँ धेरैका पीडाहरू सुनिए, तपाईँ पनि त्यहीँ भित्रको हुनुहुन्छ।
एकदम।
तपाईँ त बुझ्ने मान्छे, केही व्यक्तिहरूलाई बुझ्नु भएको छ, अनि तपाईँ पनि त्यही भुमरीमा कसरी फस्नुभयो?
अब हेर्नुहोस्, सुरुमा जो बलचरको अगुवा गाउँ बडघर बुद्धिजीवी लगायतका व्यक्तिहरू सुरुमा उहाँहरू आफ्नै तरिकाले मालपोतमा जानुभयो। मालपोतमा आपसी सम्झौता गरेर यहाँको जनतालाई नभएको रसिद नभएको पैसा थुपार्नतिर लाग्नुभयो होइन। हामीसँग सरसल्लाह नगरिकन यस्तो काम गर्नुभएको। तपाईँको सुरुमा धनगढीबाट ढड्डा ल्याउनुपर्छ जग्गाको, यो अस्थायी लाल पूर्जा थियो, थायी लाल पूर्जा बनाउनको लागि ढड्डा ल्याउनु पर्ने हुन्छ। त्यो चाहिँ भूमि सुधार कार्यालय धनगढीमा थियो। अनि त्यो ढड्डा ल्याउनको लागि मालपोत कार्यालय टिकापुरबाट एकजना व्यक्ति लिएर यहाँ प्रत्येक घरधुरी तपाईँको 289 घरधुरीबाट 150को दरले पैसा उठाएर उहाँहरू त्यो ढड्डा ल्याउनु भयो। त्यो पैसा बचेको छ कि छैन, 43,350 हुन्छ। 289को 150को दरले 43,350 हुन्छ। त्यो बचेको छ कि छैन त्यो पनि अत्तो पत्तो छैन। त्यसपछि त्यो रातो लाल पूर्जा बनाउनको निम्ति चाहिँ यहाँ 4-4 हजारको दरले, 4500को दरले, त्यसपछि 11,000को दरले पनि पैसा लुटिएको छ, उठाइएको छ। अब त्यो कहाँ बुझाइएको छ, कसरी बुझाइएको छ, त्यो चाहिँ खोजी नीति गर्न आवश्यक भएकोले अहिले यो जनमास चाहिँ उर्लेको हो।
11,000 फेरि 11,000 पनि फेरि थपियो।
11,000 पनि थपिएको छ, तर त्यो न्यून व्यक्तिले थपिएको, जसको आमा बुवा नभएको, दुइटै बितेको, उसको नाममा जग्गा छ भने त्यो 11,000 पनि लिइएको छ।
अलि पछाडि गइदिनु न थोरै।
जो चाहिँ शिवनारायण चौधरी हुन्छ उहाँको चाहिँ 11,000 पनि लिएको छ। त्यसपछि
लग्ने व्यक्ति ती मणिराम चौधरी तिनले वकिल नै हो,
अब हाम्रो यो बलचौरको अगुवा मार्फत चाहिँ गएको छ त्यो पैसा तपाईँको गाउँ बर्गरदेखि लिएर। त्यसपछि हाम्रो एकजना दिपु चौधरी पनि हुनुहुन्छ, उहाँ चाहिँ न त्यो मालपोत कार्यालयको कर्मचारी, न त्यहाँको कार्यालय सहयोगी, न के भएर, तैपनि यहाँ जति पनि लाल पूर्जा बन्थ्यो उहाँ चाहिँ फोटो टाँस्ने काम गर्नुहुन्थ्यो। त्यो पैसा बुझाउँदाखेरि साइडमा लगाउने काम गर्नुहुन्थ्यो एकदमै दिपु चौधरीले।
उहाँले नै। त्यतिखेर यहाँ पैसा लिन आउँदाखेरिमा अथवा त्यो लाल पूर्जा वितरण गर्दा आउँदाखेरिमा मालपोत कार्यालयबाट वकिलको नाममा को आउनुहुन्छ? मणिराम चौधरी।
लाल पूर्जा त त्यहीँ वितरण गरिएको छ, अध्यक्षको जिम्मा पाएर यहाँ चाहिँ आफैले बाँडिएको हो होइन। लाल पूर्जा त्यहीँबाट आउँथ्यो।
त्यहीँबाटै
पैसो चाहिँ जुन जुन समूहबाट कति कति उठाउन लगाइएको थियो त्यो अध्यक्ष मार्फत बर्गर मार्फत चाहिँ मालपोत कार्यालयमा जाने गर्थ्यो।
यतिसम्मको लगभग कति महिना अगाडिको कुरा हो तपाईँहरूले पैसा जम्मा गर्नुभएको?
तपाईँको यो धेरै भएन, भर्खर एक महिना जति बितेको, एक महिना पनि बितेको छैन भर्खर।
एक महिना बितेको छैन, भर्खरको हो, ताजै छ। अब अहिले स्थानीय सरकार पनि छ, एउटा स्थानीय निकायमा तपाईँको यस्तै हेर्ने हाम्रो नगर उपप्रमुखको संयोजकत्वमा न्यायिक समिति पनि छ, यसको विरुद्धमा बोल्ने पनि छ, वडा कार्यालयसँग सम्बन्धित वडा कार्यालयमा पनि फेरि पनि तपाईँ जान सक्नुहुन्छ। केही स्थानीय तहका ढोकाहरू ढकढक्याउनु भयो यसको विषयमा?
मैले यसको विषयमा बारम्बार गाउँमा आवाज उठाइएको होइन। मैले समूहको अध्यक्षलाई भनेन कि गाउँ बर्गरलाई भनेन कि बुद्धिजीवीलाई भनेन कि, तर कसैले चासो देखाएन यो विषयमा। तर जब यो पाल बजारमा घटना घट्यो, पाल बजारको जति पनि भित्र गयो, रसिद बाहेकको जति पैसा गएको थियो त्यो फिर्ता आइसकेपछि यहाँको मान्छेलाई पनि मैले अलिकति उक्साउन सहयोग पाएँ होइन। त्यसपछि मैले बुद्धिजीवीलाई भने, बुद्धिजीवी कोही पनि लागेन। त्यसपछि दुई चारजना युवालाई लिएर मैले यहाँसम्म आइपुगेको छु। यो के अरे यो टिमले चाहिँ यहाँसम्म पुगाइसकेको छ। अब मलाई लाग्छ पाल बजारको जस्तै बलचरमा पनि पैसा फिर्ता ल्याएर यहाँ चाहिँ वितरण गर्नुपर्छ।
तपाईँहरूले यो मणिराम चौधरीलाई जो भड्गर हुनुहुन्थ्यो, यहाँ जो पैसा सङ्कलन गर्नमा आउनुभएको थियो, जो फोटा टाँस्नेवाला व्यक्ति हुनुहुन्थ्यो, अहिले उहाँहरूसँग कुराकानी हुन्छ तपाईँ?
उहाँसँग कुराकानी भएन।
उहाँ चाहिँ जब यो लाल पूर्जा बनाइसकेपछि कता कता जानुभयो उहाँसँग पनि भेट भएन। त्यसपछि हामी बर्गरसँग पनि बस्यौँ, बर्गरले नै यो कुरालाई छोडिदिनुपर्छ भन्ने कुरा आयो। त्यसपछि यहाँको जनप्रतिनिधि पनि छन् होइन, जनप्रतिनिधिसँग पनि यसो सहकार्य गर्दाखेरि होइन यो कामलाई चाहिँ यहाँ चाहिँ अत्यधिक भ्रष्टाचार भएको छ, यसलाई चाहिँ निर्मूल पार्नुपर्छ, यो भ्रष्टाचार गर्नेलाई कारवाही गर्नुपर्छ भन्दाखेरि उहाँ चाहिँ जनचासो चाहिँ देखाउनु भएन।
तपाईँले यसको विषयमा यहाँको वडा अध्यक्ष तपाईँको हाम्रो भक्त चलाउनेलाई जानकारी गराउनु भएको हो?
उहाँलाई जानकारी भएको छैन।
उहाँ
उहाँ चाहिँ कता इन्डियातिर भ्रमणमा जानुभएको थियो होइन, त्यस विषयले पनि हुन सकेन।
कसलाई दिनुभएको थियो जानकारी?
त्यो जानकारी हामीले यहाँको एकजना जनप्रतिनिधि हुनुहुन्छ उहाँसँग पनि सरसल्लाह गऱ्यौँ, प्रेमबहादुर चौधरी होइन। तर यसलाई चाहिँ कारवाही गर्नुपर्छ, यसलाई यो मुद्दालाई चाहिँ ठुलै बनाइहाल्नुपर्छ भन्ने उहाँ चाहिँ चासो देखाउनु भएन।
कसैको मनसाय भएन।
त्यसपछि एक पार्वतीवादी हुनुहुन्छ, त्यसपछि उहाँले पनि अब त्यस्तो कुरा हुन सकेन होइन।
अब के हुन्छ?
त्यसैले
अब यसो जनप्रतिनिधिहरूले पनि खासै चासो नदिएको अवस्था, कसैले चासो दिएन।
अब यहाँ मैले के देखेँ भने,
अब त्यो चासै नदिनुको कारण के लाग्छ तपाईँलाई?
अब मैले यहाँ के देखेँ भनेपछि उहाँहरू चासो दिनुहुन्न, तर जो पीडित छ, जो चाहिँ काम गरेर खान्छ, जो चाहिँ 4000 आफ्नो बाख्रा बेचेर तिरेको छ, आफ्नो मुर्गा बेचेर तिरेको छ, जो चाहिँ ब्याजमा पैसा निकालेको छ, उसले कति दुःख भयो होला, त्यो मान्छे स्वयं आफैले उठेर यो पैसा चाहिँ फिर्ता ल्याउनुपर्छ भन्ने चाहिँ लाग्छ।
अबको कदम के हुन्छ तपाईँहरूको?
अबको कदम तपाईँहरू मिडियामा अलिकति बजाइदिनु होला। त्यसपछि योभन्दा पछि हामीले चाहिँ अब नगरपालिका पनि न्यायिक समिति छ, त्यसपछि हाम्रो अलिकति सपोर्ट गर्ने प्रहरी दाजुभाइहरू पनि हुनुहुन्छ, उहाँसम्म पुगौँ कि भन्ने लागेको छ।
लगभग अझै पनि रोड पनि तताउनुहुन्छ कि?
अब रोड तताउनु पर्ने त म देख्दिनँ होइन, अब शान्तिपूर्ण ढङ्गले जाउँ भन्ने हो,
शान्तिपूर्ण ढङ्गले सबै ठाउँबाट माग सुनवाई भयो भने ठिकै छ।
होइन भने हामी यो कदमलाई चाहिँ अगाडि चाल्छौँ।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो राजकुमार चौधरी। हामी यति बेला तपाईँको माझमा दृश्य देखायौँ र केही व्यक्तिहरूसँग पनि कुराकानी गऱ्यौँ जो यसै ठाउँका सम्बन्धित पीडित व्यक्तिहरू हुनुहुन्छ। उहाँहरूले 4-4 हजार 11 हजारसम्मको पनि यहाँ लुटिएको छ पैसा। जनप्रतिनिधिहरूलाई पनि जानकारी गराउँदा समेत कुनै सिनको समेत यो घटनामा उहाँहरूले बाँच्न सक्नु भएन अथवा कुनै चासो देखाउनु भएन। यो ठाउँको स्थानीय निकाय भनेको वडा कार्यालय हो। वडा कार्यालयका केही जनप्रतिनिधिहरूलाई जानकारी गराउँदा पनि ढाकछोप गर्ने प्रवृत्ति यहाँ देखा पर्यो भनेर पनि उहाँहरूले भन्नुभएको छ। आदरणीय दर्शक महानुभावहरू, यति बेला हामी एफएम रेडियो स्टार 95.3 मेगाहर्जले यस्तै घटनाका विरुद्धमा अथवा यस्तै घटनालाई गहिराईसम्म पुगेर दोषीलाई कारबाही र पीडितलाई न्यायसम्म दिलाउने हामी कोसिस गर्दछौँ। यो घटना पनि तपाईँलाई याद रहोस्। यी जो ठगिएका छन् यी व्यक्तिहरूको हातमा पैसा अनिवार्य फिर्ता हुनेछ। हामी पनि आशा राखौँ, तपाईँ पनि आशा राख्नुहोस् र उहाँहरूको बलबुताले क्षमताले भ्याइसम्म उहाँहरूले सम्पूर्ण ढोकाहरू ढकढक्याउनुहुनेछ। आशा छ सम्पूर्णले साथ सपोर्ट दिनुहोला र उहाँहरूलाई चाहिँ जुन उहाँहरूले गर्नुभएको एउटा खुन पसिनाले कमाएको पैसा सदुपयोग होस्, यसरी भ्रष्टाचारीकोहरूको मुखमा नजाओस् भन्न चाहन्छौँ। यति बेला एफएम रेडियो स्टार 95.3 मेगाहर्ज र युट्युब च्यानलमा रेडियो स्टार टिभी हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। युट्युब च्यानलमा सब्सक्राइब पनि गर्नुहोला भन्दै म मङ्गल बास्कोटे पनि आजको यो विशेषबाट बिदा चाहन्छु। हस्त नमस्कार।
एकछिन एकछिन म के भन्न पाउँछु?
एकछिन।